कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा स्वागत छ। म शिवानी विक। सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ भावना पाठक अनि म कार्यक्रम प्रस्तुता शिवानी विक। कार्यक्रम व्यवसायका कुरामा हामी व्यवसायले गरेका नीति कार्यक्रमहरू र अहिले व्यवसायले पछिल्लो समय भोग्दै आएका समस्याहरूलाई समाधान कसरी गरिरहेको छ, के छ, कस्तो छ, कसरी चलिरहेको छ, यी यस्तै विषयमा केन्द्रित भएर छलफल र अन्तर्क्रिया कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। सदाको बसाइ चाहिँ आज पनि पुनः पनि तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा अनि उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ महिला समाज सेवा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मीना ढुङ्गाना सिक्देल हुनुहुन्छ। आज हामी सहकारीमा भएका पछिल्लो समस्याहरू के के छन् र अहिले कसरी सहकारीलाई सञ्चालन गरिराख्नु भएको छ, यी यस्तै विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम कार्यक्रम व्यवसायका कुरामा तपाईँलाई धेरै धेरै स्वागत छ। यो व्यस्त समयका बावजुद पनि हामीलाई यो समय दिएर यहाँसम्म उपस्थित भइदिनु भयो।
धन्यवाद छ बोलाउनु भएकोमा उहाँहरूलाई, कोहलपुर एफएमलाई धेरै धेरै धन्यवाद छ।
व्यस्तता केमा बितिरहेको छ दिदी आजभोलि, हिजो आजको समय?
व्यस्तताको कुरा गर्दा म यहीँ कोहलपुरमा बसेर एउटा सहकारी कर्मी हो। सहकारी अभियन्ता भएको हुनाले सहकारीमा बसेरै काम गरिराखेको छु। यसरी नै बितिराखेको छ। दिदीबहिनीसँग गुनासो पोख्ने सुन्ने, दिदीबहिनीको गुनासो सुन्ने, आफ्ना कुराहरू राख्ने, यिनैमा बितिराखेको छ।
अहिले सहकारी त धेरै छन् होइन, देशैभरि र बाँके जिल्लामा पनि एकदमै धेरै छन् होइन। तपाईँहरूले महिलाको आर्थिक उपार्जन गर्नको लागि, महिलाहरूलाई अझै अगाडि बनाउनको लागि तपाईँ महिलाहरू एक ठाउँमा भेला भएर यो सहकारी स्थापना गर्नुभयो, पक्कै पनि महिलाको आर्थिक उन्नतिको लागि नै होला होइन। अझै तपाईँहरूको उद्देश्य चाहिँ नि यो सहकारी संस्था खोल्नुको मुख्य उद्देश्य चाहिँ कति के थियो? यो संस्था खोलेको पनि अहिले कति 26 वर्ष भयो भन्नुभयो होइन?
हजुर।
के छ तपाईँहरूको योजना, के अनुसारको खोल्नुभयो? यो 26 वर्षको अन्तरालमा के कस्ता समस्याहरू भोग्नु पर्यो, के छ तपाईँ यो विषयमा जानकारी गराइदिनुहोस् न।
हस्। अब हामीले 2055 साल असार 2 गते यो सहकारी संस्था स्थापना गरेका हौँ। स्थापना गर्नुको उद्देश्य के थियो भने आजभन्दा 26 वर्ष अगाडि हामी एकदमै पिछडिएको गाउँमा कोहलपुर बस्ती पनि यति ठुलो पनि थिएन होइन, पातलो पातलो थियो।
एकदमै।
गाउँका दिदीबहिनीहरू एकदमै पिछाडिएर हामीसँग नजिक बढ्न पनि, आफ्नो गुनासोहरू राख्न पनि नसक्ने अवस्था होइन, आर्थिक कुराहरूमा धेरै पीडित हुनुहुन्थ्यो। हामी सानो सानो पुँजीलाई सङ्कलन गरेर केही व्यवसायमा महिलाको आर्थिकमा पहुँच पुर्याउनु पर्छ भन्ने उद्देश्यले यो सहकारी संस्था चाहिँ स्थापना गरेका हौँ। अब गर्दै जाँदा धेरै कुराहरू हामीले काम गऱ्यौँ, धेरै बाधा अडचन पनि हामीलाई भोग्नु पर्यो, हामीले भोग्नु पर्यो। पर्दै जाँदा पनि अब देशमा सहकारीको एउटा अभियान चाहिँ सुरुवात भयो। सुरुवात हुँदै जाँदाखेरि धेरै सहकारीहरू स्थापना भए। धेरै सहकारीहरू स्थापना गर्दा घर घरमा सहकारी स्थापना भए। धेरै दिदीबहिनीहरू धेरै सहकारीमा आबद्ध पनि हुनुभयो। हामीसँग आबद्ध भएका दिदीबहिनीहरू अन्य सहकारी संस्थामा पनि आबद्ध हुनुभयो। अब ती सहकारी स्थापना भएका सहकारी संस्थाहरू कोही व्यक्तिगत फाइदाको लागि चाहिँ स्थापना भए, कोही सामूहिक फाइदाको लागि स्थापना भए। तर सहकारीको उद्देश्य भनेको सानो सानो पुँजीलाई सङ्कलन गरेर गरिब दुखी पहुँच, ब्याङ्कसँग पहुँच, वित्तीय चाहिँ उसमा पहुँच नपुगेको व्यक्तिलाई, नागरिकलाई पहुँच पुर्याउने र आर्थिकमा केही उन्नति गर्ने र आफ्नो उहाँहरूलाई सहज वातावरण होस्, केही व्यवसाय गर्छु भन्दा पनि आर्थिकको कमी नहोस् भन्ने उद्देश्यले सहकारी स्थापना हुन्छ। अब अहिलेको माहौलमा अलिकति फरक चाहिँ देखेको छु।
कस्तो फरक भन्नाले कस्तो, पहिलाको तुलना जुन तपाईँहरूले खोल्नुभयो, सञ्चालन गर्नुभयो 2055 साल असार 2 गते खोल्नुभयो, त्यो त्यतिखेर त्यो अवस्था हेर्दा र अहिलेको अवस्था हेर्दाखेरि तपाईँलाई कतिको डिफ्रेन्ट पाउनु भएको छ?
अब त्यो अवस्था र अहिलेको अवस्था हेर्दा धेरै डिफ्रेन्ट छ होइन। अब 26 वर्ष भनेको त धेरै हो नि। एउटा बच्चा जन्मिएर पनि लक्का जवान भएर उसले चाहिँ आफ्नो परिपक्व अवस्था चाहिँ हुने अवस्था भइसक्यो होइन।
not a joke. एकदमै भइसक्यो,
26 वर्ष भनेको एउटा बच्चा जन्मेर उसले ब्याचलर होइन मास्टर डिग्री गरेर ऊ व्यवसायमा म अब चाहिँ केही आफ्नो उन्नति गर्न लाग्छु भन्ने उमेर हो, आफैमा निर्भर हुने चाहिँ बेला हो।
आफैमा निर्भर हुने बेला एकदमै।
अब अहिलेको परिस्थितिमा त अब यो के भने सहकारीको धेरै छ, सहकारी ऐन छ, सहकारी मापदण्ड छ, नियमावली छ, आफ्नो त्यसमा रहेर सहकारी विनियम छ, अनि विनियममा रहेर हामीले नीति निर्माणहरू गर्छौँ, कार्यविधिहरू बनाउँछौँ, अनि त्यस पछाडि अगाडि बढ्ने सहकारी लाग्छ। तर अहिलेको परिस्थितिमा यी सबै कुराहरूलाई अलिकति ओझेलमा पारेर म सबै कुराहरू जानेको छु। सहकारीका यी सहकारी ऐन, सहकारी नियमावली, मान्यता, सहकारी सिद्धान्त यी चाहिँ सबै के हुन् त साइडमा राखेर आफ्नो मात्रै आफ्नो विवेकले जे भेट्छ त्यही अनुसारले अगाडि बढेको हुनाले अलिकति अप्ठ्यारो परिस्थिति मैले देखेको छु अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा होइन। तपाईँहरूसँग यो महिलाहरू कतिजना जोडिनु भएको छ, कतिजना सेयर सदस्यहरू हुनुहुन्छ? अहिले यो महिलाहरूले चाहिँ नि कतिको लाभान्वित भइरहेका छन् त यो सहकारी संस्थामा जोडिएबाट?
हामी यसमा कति जोडिएछ भन्दै गर्दा 26 वर्षको अन्तरालमा लगभग 3000, मैले धेरै त भन्न सक्दिनँ, 3000 महिला दिदीबहिनीहरू गाउँमा पिछडिएका, बजारका भन्दा नि गाउँमा पिछडिएका महिलाहरू चाहिँ हामीसँग आबद्ध हुनुभएको थियो।
पिछडिएका महिलाहरूलाई।
मैले अघि नै पनि एउटा निवेदन गरेँ, धेरै सहकारी संस्थाहरू स्थापना भए। स्थापना हुँदै आफूलाई आफ्ना व्यक्तिहरू, आफ्ना नजिकका मान्छेहरूले खोलेको सहकारी संस्थामा उहाँहरू चाहिँ सदस्यता लिने क्रममा अलिकति घट्दो क्रम भएर अहिले हामीसँग महिला समस्या 2200 जना चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ।
यो घट्दो क्रममा भन्नुभयो, यो कारण चाहिँ नि के होला? पछिल्लो समय सहकारीले ठग्यो, सहकारीले बचत फिर्ता दिएन त्यो भनेर घटेको 3000बाट 22 सम्म पुग्नु त एकदमै not a joke, एकदमै धेरै घटेको भन्नुपर्छ नि त होइन?
अब यो यस्तो छ,
के छ यो, तपाईँ के भन्नुहुन्छ यसमा?
अब यस्तो छ, मैले सबैलाई नराम्रो कुरा र नकारात्मक कुराहरू म गर्न मिल्दैन, मैले गर्दा पनि गर्दिनँ।
एकदमै
अब चाहिँ के भने कतिपय घर ठाउँमा उहाँहरूलाई बचत गर्न आउँदा हामीले पनि कतिपय सेवा दिन नसकौँला होइन, अनि सबैलाई सेवा दिन उहाँले चाहे अनुसारको सेवा दिन नसकेको कारण पनि हुनसक्छ।
एकदमै पक्कै पनि।
कतिको चाहिँ फेरि बस्ती भनौँ न, यो के भन्छ अरे बसाइसराईको कारणले पनि घट्न सक्छ, आदि कुराहरू हुन्छ।
बस्ती सराई बसाइ सराई
कतिको मृत्यु भएको छ होइन, त्यसले गर्दाखेरि घट्न खोजेको हो। म अब सबै कुराहरू नराम्रो किसिमले नराम्रै गर्यो भनेर मैले भन्न मिल्दैन। म यहाँ बसेर बोल्दाखेरि अब कतिपय कुराहरू हुन्छ, अहिलेको चहल पहलमा धेरै कुराहरू नराम्रो बाहिर आएको छ सहकारीको हिसाबमा होइन।
एकदमै।
त्यो चाहिँ सबैलाई नराम्रो भन्न पनि मिल्दैन।
अहिले यो आर्थिक अवस्थामा हेर्ने हो भने विश्व नै आर्थिक चपेटामा परेको छ होइन? यो सहकारी संस्था चलाउन कतिको मुस्किल छ अहिले पछिल्लो समय के छ अवस्था?
पछिल्लो समयको अवस्था अलिकति गाह्रो गाह्रो छ। गाह्रो गाह्रो कहाँ छ भन्नुहुन्छ नि, यो चाहिँ सहर उन्मुख जहाँ छ नि, जस्तो पहाडी इलाका, पहाडी क्षेत्रमा सहकारी चलाउन चाहिँ अप्ठ्यारो छैन।
एकदम
किनभने एक आपसमा सहकारी भनेको विश्वासमा चल्ने हो, नीति नियम समझदारी, नीति नियमहरू भयो, सहकारी ऐन मान्यता सब चाहिँ पालना गर्दै विश्वासमा अडिने हो।
समझदारी।
पहाडको क्षेत्रमा के हुन्छ भने एक आपसमा सबैले सबैलाई चिनेको हुन्छ, उसको 3 पुस्ते 7 पुस्तासम्म चाहिँ चिनेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ अप्ठ्यारो पर्दैन। जस्तो यो सहर उन्मुख भएको छ, सहर उन्मुख भन्दै गर्दा मैले बाँके जिल्लाको कोहलपुर नगरपालिका, यहाँ चाहिँ 77 जिल्लाबाट एउटा जिल्ला थपेर 78 जिल्ला भन्छु मैले, किनभने सबै जिल्लाको व्यक्तिहरू यहाँ आउनुहुन्छ, नागरिकहरू यहाँ जम्मा हुनुहुन्छ, विभिन्न होइन बसाइसराईको कुराहरू होला, व्यवसायको कुराहरू होला।
एकदमै। अझ बाँके जिल्ला त पछिल्लो समय भन्ने भने सबैभन्दा बसाइसराई गरेर आउने धेरै मध्ये पहिलो जिल्ला पनि भनेर अहिले पछिल्लो समयमा देखिएको छ होइन?
हो, हजुर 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 हजुर। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। अनि त्यसमध्ये पनि अब यो 2 वर्ष मैले भन्दै जाँदा 26औँ वर्ष सहकारी चलाउँदाखेरि 2 वर्षको अन्तरालमा सहकारीमा व्यक्तिगत स्वार्थको लागि सहकारीमा जुन आबद्ध हुनुभयो, सहकारी खोल्नुभयो, जनताको नागरिकको पैसाहरू जम्मा गर्नुभयो, उहाँहरूले चाहिँ अलिकति हिनामिना गरिदिएको हुनाले माहौल अलिकति धमलिएको छ।
एकदमै दृष्टिकोण नै फरक भएको छ।
मैले चाहिँ सहकारी छैन हेर्ने दृष्टिकोण नै फरक भएको छ।
अब चाहिँ अब बचत गर्ने ठाउँ सहकारी मात्रै नभई अन्य ठाउँ पनि छ। अब महिलाहरूलाई एक दुईजना जम्मा पाँच छजना जम्मा भयो भने आफू आफै पैसा उठाएर जम्मा गरेर एक अर्कामा चलाउने त्यो सिस्टम पनि आइरहेको छ होइन। अहिले यो सहकारी संस्था चाहिँ नि सातवटा सिद्धान्तहरूबाट चलिरहेको छ। यो सातवटा सिद्धान्तहरूबाट तपाईँहरूले कसरी सञ्चालन गरिराख्नु भएको छ? यो सिद्धान्तहरूमा आधारित भएर यो सिद्धान्तहरू के के हुन्, यो विषयमा पनि हाम्रो रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
अब सहकारीको एक नम्बरमा सिद्धान्त के छ भने सदस्य नबनिकन सहकारीमा कारोबार गर्न पाइँदैन, होइन?
पाइँदैन पक्कै पनि।
त्यसको लागि सदस्यता खुल्ला सदस्यता भन्छ। तपाईँ आउनुभयो, आउनलाई खुल्ला छ, जानलाई पनि खुल्ला छ, त्यहाँ बन्देज गर्न पाइँदैन, होइन?
खुल्ला छ पक्कै पनि।
अब अर्को प्रजातान्त्रिक नियन्त्रण भन्छ। प्रजातान्त्रिक नियन्त्रण भनेको सहकारीमा सदस्यले नै नियन्त्रण गर्ने हो, अरू बाहिरको भन्दा पनि तपाईँले सहकारीमा पैसा जम्मा गर्नुभएको छ, मैले सहकारीमा पैसा जम्मा गरेको छु, अन्य व्यक्तिले चाहिँ अन्य सदस्यले जम्मा गर्नुभएको छ भने उहाँहरूले आफ्नो पैसा, किनभने त्यहाँ आएर हिसाब किताब खोज्नु पर्यो, मैले बचत गरेको छु, बचत गर्दा त्यहाँको सहकारीको ब्याज कति छ, मैले जम्मा गरेको पैसाको ब्याज कति पाएँ भन्ने विषयमा चाहिँ उहाँहरूले हिसाब किताब खोल्न सक्नुहुन्छ। र अनि साधारण सभा, वार्षिक साधारण सभा हुन्छ, वार्षिक साधारण सभामा लेखा परीक्षण गरेर त्यहाँ प्रस्तुति गरिन्छ, विभिन्न विषयमा चाहिँ हुन्छ। त्यहाँ सदस्यहरूले आफ्नो आर्थिक नियन्त्रण उहाँहरूले गर्नुहुन्छ। अनि अर्को कुरा गएर आर्थिकमा चाहिँ सहभागिता, आर्थिकमा सहभागिता हुने सिद्धान्तभित्रै पर्यो।
ए, सातवटा सिद्धान्त मध्येमा।
अनि हजुर, आर्थिकमा भनेको सदस्य भइसकेपछि पहिलो प्राथमिकता भनेको सेयर खरिद गर्ने, दोस्रोमा बचत गर्ने, त्यस पछाडि बचत गरिसकेपछि आफूलाई आवश्यक परेको खण्डमा के गर्ने त कर्जा चाहिँ ऋण लिएर गएर व्यवसाय सुरु गर्ने भन्छ। अब यो आयो। अर्को समुदायप्रति चासो भन्छ, होइन? समुदायप्रति चासो भनेर भनेको छ। समुदायप्रति चासो, अब समुदायमा के समस्या छ, के अप्ठ्यारो छ, होइन, ती कुराहरूलाई बाटाघाटाका कुराहरू त्यो लास्टमा सातौँ सिद्धान्तको उसमा म यहाँ गरिराखेँ। अब सदस्यपट्टि, सदस्य संस्थापट्टि पनि के हो त समन्वय गर्नुपर्ने। जस्तो महिला समाज सेवाले अर्को सहकारी संस्थाले के गरिराखेको छ, अर्को सहकारी संस्थालाई कस्तो किसिमको अप्ठ्यारो परेको छ, होइन, यी कुराहरूलाई एक आपसमा समन्वय गरेर समस्या समाधान गर्नपट्टि लाग्ने छ। अब अहिलेको परिस्थितिमा मैले भन्दै चाहिँ गर्दाखेरि के छ भने यो सातवटा सिद्धान्तलाई पनि अहिलेको सहकारी चलाउने सहकारी कर्मीहरूले, अभियन्ताहरूभन्दा नि सहकारी चलाउने सहकारी कर्मीहरूले यो सिद्धान्तलाई पनि उहाँहरूले लागू गर्नुभएको छैन के, व्यक्तिगत हिसाबले चलाइराख्नु भएको छ। अब यहाँ व्यक्तिगत हिसाबले चलाउँदा कस्तो छ भने पहिला सुरुवात गर्दाखेरि उहाँहरूले आफ्नो व्यक्तिगत लगानी यति सेयर राख्ने, जस्तो चाहिँ ऊ भन्छ नि, के भन्छ, ब्याङ्कहरू खोल्ने, वित्तीय चाहिँ संस्थाहरू खोल्ने हिसाबमा आफूले मैले यति लाखको सेयर चाहिँ राख्छु भन्ने एउटा टिम बनाउने, सेयर राख्ने, त्यो पैसा परिचालन गर्ने, जनताबाट चाहिँ सेयर के अरे बचत उठाउने, अनि आफ्नोभन्दा बढी पैसा उठिसकेपछि के गर्ने त सबै ढोका लगाएर हिँड्ने अवस्था पनि आएको छ।
आएको छ पक्कै पनि।
हजुर, त्यसले गर्दा यो वातावरण एकदमै धमिलो छ। अब मैले त्यहाँ भन्दै गर्दाखेरि सहकारीमा महिलाहरूले चलाएको सहकारी संस्था 100मा 1% चाहिँ बन्द भएका छन्, होइन?
99 चाहिँ सञ्चालनमा छन्।
छन्। इमान्दारी महिलाहरूले चलाएको संस्था एकदमै इमान्दारी छ, बरु पुँजी थोरै होला तर नागरिकको पैसा, सेयर सदस्यको पैसा लिएर हिनामिना गरेर त्यो धोका बन्द गरेर चाहिँ कोही पनि हिँडेको छैन।
एकदमै होला।
मैले अहिले हेर्दा रिकर्डमा।
अहिले यस्तो तपाईँहरूले महिलाहरूले चलाएका सहकारी संस्थाहरू सञ्चालनमा छन् 99%, 1% बन्द भए पनि भन्नुभयो।
हजुर,
यो एक किसिममा हेर्ने हो भने एकदमै राम्रो पक्ष पनि हो, जुन महिलाहरूले सहजै रूपमा एक्सेप्ट गर्दैन नि त, यो महिलाहरूले सञ्चालन गरेको यो सहकारी पनि चल्छ र यो पसल पनि चल्छ र यिनीहरूले के नै गर्न सक्छन् भन्ने अझै पनि मानसिक दृष्टिकोण अझै पनि त्यो सखा भएको छैन क्या।
हजुर, हो हो
तर यो सहकारी संस्था महिलाहरूले नै आफै चलाउँदाखेरि अन्य महिलाहरूले चलाएर अरू पुरुषहरूलाई पनि रोजगारी दिँदाखेरि त्यो त्यो अवस्था हेर्दाखेरि अन्य त्यो पुरुष जुन दाजुभाइ दिदी दाजुभाइहरूले चलाउनु भएको त्यो संस्था हेरेर आफूलाई हेर्दाखेरि तपाईँहरूलाई कतिको गर्वको महसुस हुन्छ?
हो।
यो विषयमा कतिको छ तपाईँहरूलाई खुसी?
अब हजुर हजुर, ल भन्दै गर्नु। अब यस्तो छ, महिलाहरूले चलाएको संस्था महिला इमान्दारी हुनुहुन्छ होइन, उहाँले चाहिँ खर्चमा चाहिँ मितव्ययिता चाहिँ गर्नुहुन्छ, सबैलाई समान रूपले चाहिँ लैजाने हिसाबले गर्नुहुन्छ, खर्च कम गर्नुहुन्छ होइन। त्यो गर्दै गर्दा चाहिँ विश्वास, कसैलाई चाहिँ विश्वासघात गर्नुहुन्न, कसैलाई चाहिँ के भने अपमान गर्नुहुन्न होइन भनेर उहाँहरू अगाडि गएर पुरुष दाजुभाइहरूलाई चाहिँ के रोजगारी दिनुभएको छ। महिला मात्रै नभएर पुरुष दाजुभाइहरूलाई रोजगारी दिनुमा हामी गर्व गर्छौँ। तर पुरुषहरूको मिश्रितमा अलिकति फरक छ होइन।
एकदमै।
पुरुषहरूले मात्रै चाहिँ सञ्चालकमा पुरुषहरूले मात्रै चलाएको संस्थाहरूमा जाने हेर्नुभयो भने कतिपय चाहिँ
अझै यो पनि भन्ने हो भने पुरुषहरूकै साइन चल्छ नि त होइन?
पुरै पुरुषहरूको चाहिँ यो के भने यो देशै पितृसत्तात्मक देश हो।
आत्मक सोचको।
महिलाहरूले के गर्न सक्छन् र भन्ने विषयमा महिलाको नेतृत्व लिनलाई चाहिँ सामूहिक नेतृत्वमा महिलाको नेतृत्व लिनलाई उहाँहरू हिचकिचाउनुहुन्छ। महिलाले मात्रै चलाएको भन्दाखेरि कहीँ पनि गएर महिलाले चलाएको सहकारी संस्था कहीँ पनि डगमगाएको छैन।
तपाईँहरू महिला भएकै कारणले चाहिँ अन्य महिला दिदीबहिनीहरूलाई कसरी प्रोत्साहन गर्नुहुन्छ त? अथवा अहिले पछिल्लो समय के छ भने कुनै पनि व्यवसायमा नलागिकन ल्याङ्ग्वेज पढ्यो, भाषा पढ्यो, वैदेशिक रोजगारीतिर जाने युवादेखि लिएर आम महिला दिदीबहिनीहरू पनि अहिले पछिल्लो समय वैदेशिक रोजगारी नै अपनाउनुहुन्छ, आफूले सिकेको सिपहरूलाई पनि त्यागेर। त्यस्तो प्रवृत्ति छ होइन। त्यस्ता महिला दिदीबहिनीहरूलाई जुन तपाईँहरूले जुन सहकारी आफै चलाएर त्यत्रो सहकारीको अध्यक्ष समेत महिला भएर जुन सञ्चालन गरिराख्नुहुन्छ, त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ नि तपाईँहरूले कसरी प्रोत्साहन गर्नुहुन्छ? अब नेपालमा गर्न सके नेपालमा पनि हामीले धेरै किसिमका कामहरू गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, आत्मनिर्भर हुन सक्छौँ, अरूको भर पर्न पर्दैन भन्ने किसिमको खालको कस्तो खालको प्रोत्साहन अथवा क्रियाकलापहरू तपाईँहरूले गर्नुहुन्छ त?
अब यो विषयमा त कस्तो भने मैले बुझ्दै गर्दाखेरि अहिलेको परिवेशमा युवाहरू अलिकति पढालेखेको +2 पास गरेपछि उहाँहरूको सपना भनेको विदेशै जाने, आफूले सिक्न पनि नचाहने, विदेश गएपछि यहाँ दिने समय
एकदमै नजाने। यदि त्यो सिप सिक्यो भने पनि त्यो सिप लगाएर बाहिर प्रयोग गर्छन् के,
बाहिर प्रयोग गर्छन्। अनि उहाँहरूले सिकेको सिप पनि प्रयोग नगर्ने, यहाँ दिने समय विदेशमा दियो भने धेरै पैसा आउँछ, कमाइन्छ भन्ने थियो।
पैसा कमाइन्छ।
अनि नेपालमा बस्ने भनेको अलिकति अर्ध एसएलसी पास गरेको, +2 जिने गिने पास गरेको होइन, यी व्यक्तिहरू चाहिँ हुनुहुन्छ। उहाँहरूलाई मैले के भन्छु भने अब युवालाई त रोक्नलाई त ठुलै, किनभने सहकारीले मात्रै थाम्न सक्दैन, राज्यले नै एउटा ठुलो फ्याक्ट्री खोलेर त्यहाँ चाहिँ व्यवस्थित गर्यो भने युवाहरू रोकिन सक्छ कामको हिसाबमा होइन।
सक्दैन।
अब युवाहरूको सोच फ्याक्ट्री पनि धेरै किसिमका हुन्छन्, जस्तो बाहिर विदेश गएर फ्याक्ट्रीमा काम गर्छ भने नेपालमै फ्याक्ट्री खोलेर राज्यले व्यवस्था गर्यो भने त त्यो युवा त त्यहीँ प्रयोग गर्छ नि होइन, त्यही नै अडिन्छ नि।
एकदमै। तपाईँहरूले तपाईँको सहकारी मार्फत चाहिँ कतिवटा युवाहरूलाई रोजगारी दिनुभएको छ, युवा महिलाहरूलाई?
अब हामीले त गर्दै त्यही गर्दै जाँदाखेरि हामी युवाहरूले गर्दाखेरि हामी अहिले त धेरै खासै धेरै दिन सकेका छैनौँ। उसमा हाम्रो हिसाबमा सहकारीकै हिसाबमा जाने हो भने 2 लाख, अब नेपालभरिकै कुरा गर्ने भने 2 लाखभन्दा बढी चाहिँ व्यक्तिहरू सहकारीमा आबद्ध हुनुहुन्छ, कर्मचारी भएर काम गर्नुहुन्छ।
आबद्ध हुनुहुन्छ।
अब एउटा संस्थाले तल्लो भनेको 7-8 जनादेखि लिएर गएर 50-60 जना पनि युवाहरूलाई रोजगारी दिएको छ, ठुलो सानो का आर्थिकको भार अनुसारले त्यसरी दिएको छ।
पक्कै पनि।
अब हाम्रै कुरा गर्नुहुन्छ भने हामी सिधै फ्याक्ट्री खोलेर उद्योग खोलेर त्यहाँ महिलाहरूलाई रोजगारी दिन भनेर हामी चाहिँ त्यति धेरै चाहिँ उसमा पुगेका छैनौँ होइन। महिला दिदीबहिनीहरूलाई उहाँलाई आवश्यक गरे उहाँले केही व्यवसाय गर्छु भनेर चाहिँ गर्नु भने हामी चाहिँ के गर्छौँ त, लगानी गर्छौँ, बिना धितो लगानी गर्छौँ, धितो राखेर लगानी गर्छौँ र उहाँहरूले चाहिँ स्वेच्छाले लिएर गएर के गर्नुहुन्छ त, आफ्नो व्यवसाय चलाउनुहुन्छ। आफ्नो व्यवसायलाई कसैको काम गर्नु छ भने समय तोकिएको हुन्छ, आफ्नो व्यवसायलाई आफ्नो समय निकालेर बालबच्चा हेरेर आफ्नो समय निकालेर त्यो व्यवसाय सुरु गरेको हुन्छ। अनि उत्पादन भएका चिजहरूलाई बजारमा बिक्री वितरण गर्ने, बजारीकरण गर्नको लागि हामीले सहयोग गर्छौँ।
एकदमै।
यस्तो चाहिँ किसिमको छ। तर उत्साह आउनु पर्यो भन्छु म। युवाहरूमा अर्ध युवाहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ के गर्दा उत्साह आउनु पर्यो। अब युवालाई रोक्नलाई त सहकारीले मात्रै अलि सक्दैन कि, दिन त दिइराखेको छ, तर युवाले सोचे जस्तो चाहिँ अलि भरिपूर्ण भएको छैन कि भन्ने मलाई लाग्छ। र त्यही भएर सहकारीपट्टि अलि आकर्षण चाहिँ कम भएको छ।
तपाईँले भन्नुभयो जस्तै अहिले जुन युवा र महिलाहरूलाई चाहिँ नि बजारीकरणमा प्रोत्साहन गर्नको लागि सहकारीले सहयोग गर्छ भन्नुभयो, जुन त्यो बजारीकरणसम्म करण गर्नको लागि ती महिला दिदीबहिनीहरूलाई अनि अरूलाई पनि यो ऋण प्रक्रियामा महिलाहरूको प्राथमिकतालाई चाहिँ नि के कसरी दिनुहुन्छ, कसरी दिनुहुन्छ उनीहरूलाई ऋण प्रवाह गर्दाखेरि चाहिँ नि?
अब हाम्रै हिसाब कुरा गर्ने हामी महिलाहरूको, महिला सदस्य पनि महिला नै हुनुहुन्छ होइन, ऋण प्रवाह पनि महिला नै हुनुहुन्छ। कतिपय महिलाले लिएर गएर आफैले त्यो कर्जा लिएर ऋण लिएर जानुहुन्छ, आफैले व्यवसाय गर्नुहुन्छ, आफ्नै नाममा त्यो व्यवसाय हुन्छ, त्यसमा कुनै पनि समस्या भएन।
भएन।
अब कतिपय महिलाले आफ्नो नाममा लिँदा श्रीमानले चलाउनुहुन्छ, श्रीमानले कहाँ चाहिँ त्यो खर्च गर्ने, कसरी खर्च गर्ने भनेर श्रीमती त के अरे एक रथका दुई पाङ्ग्रा नङ मासु जस्तो हुनुपर्छ भनेर भन्छ, दुईजना मिलेपछि व्यवसाय फस्टिन्छ। अनि घरमा श्रीमतीले पैसा लिएर गयो, श्रीमानले लिएर अन्तै खर्च गरिदियो भने फेरि त्यहाँ विद्रोह सुरु हुन्छ। अनि महिना मरेपछि किस्ता तिर्नुपर्छ। हामी त किनभने सबै सदस्यको पैसा सङ्कलन गरेर चाहिँ दिने हो होइन, बाहिरबाट पैसा आएको हुन्न। नआएको हुँदाखेरि हामीले दुइटै गर्दा हामीले दिने भनेको महिलालाई नै हो, तर महिलामा पनि दुईवटा श्रीमान श्रीमतीमा एकदमै कम्प्रोमाइज गर्नुपर्छ भनेर चाहिँ मैले भन्छु।
जस्तो अहिले अब आर्थिक हिसाबमा हेर्ने हो भने अहिले संस्थाको हालको आर्थिक अवस्था कस्तो छ तपाईँको?
हजुर, हाम्रो संस्थाको हिसाब गर्दा आर्थिक अवस्था पनि राम्रै छ। अब मैले भन्दै कुरा गर्दै गर्दा हिजो मैले हाम्रो यो प्रदेश मन्त्रालयबाट, सहकारी मन्त्रालयबाट रेकर्ड हेर्दाखेरि यो 12वटा जिल्लामा 50 जना अधिकृत लेभलका कर्मचारीहरू खटाएर चाहिँ अनुगमनमा हिँडिराख्नु भएको छ। हिजो दिनभरि म चाहिँ उहाँहरूको अनुगमनमै त्यही बसिराखेको, उहाँको त मार्क दिने रहेछ है, मार्क दिने रहेछ, माग यति नम्बर यति नम्बर यो त्यही डकुमेन्ट पुगेमा यो त्यही भन्ने थियो। त्यसमा हामी उहाँहरूको 2-3 ऊ छ छुट्याउने, हामी उत्तममै परेका छौँ। र अलिकति हामीलाई समस्या भनेको लगानी गरेको पैसा नउठेर समस्या भएको छ। मैले यहीँबाट बोल्दै गर्दाखेरि कोहलपुर एफएमबाट त धेरै, कोहलपुर एफएम भन्दा नगरपालिकाको धेरै कुराहरू सूचनाहरू म यहाँ कोहलपुर एफएम सुनिरहेको छु।
यहाँनिर रोकेँ मैले, तपाईँलाई रोक्न रोकेँ मैले।
हस्, हस्, हस्।
अहिले ऋण लगेका जुन जति पनि तपाईँहरूले ऋण लगानी गर्नुभयो, ऋणकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि हामीले खाएको ऋण चाहिँ नि हामीले तिर्न पर्दैन खालको त्यस्तो भावना, त्यस्तो मानसिकता बोकेर हिँड्नु भएको छ नि आम ऋणकर्ताहरू। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? के छ, सरकारले नै तिर्ने नीति हो कि अथवा जुन यो हामीले आफू आफू जम्मा गरेर पैसा जम्मा गरेर एकअर्कालाई सहयोग गरेको पो हो नि होइन? मेरो बुझाइअनुसार के छ यसमा जानकारी गराइदिनुहोस् न।
अब हामीले कुरा गर्दाखेरि म जति पनि अहिले कोहलपुर एफएम सुनिराख्नु भएको छ, नभए भोलि पर्सि कहिले चाहिँ फेरि पनि रि हुन्छ होइन, सुन्नुहोला। अब हामीले के गर्छौँ भने जनताको पैसा, हाम्रा सदस्यको पैसा, नागरिकको पैसा सहकारीमा जम्मा गरेका छौँ। हामीले बचत फिर्ता गर्ने बेला 2-3 दिन एक दिन ढिलो भयो भने उहाँहरूको ठुलो आवाज उठेर आन्दोलन हुन्छ, सरकारी निकायमा पुग्नुहुन्छ उहाँहरू होइन।
पक्कै भने एकदमै।
अनि फल्लो सहकारी संस्था आज ल चेक भएन कुनै कारणवश, अनि भोलि आउनुहोस् भनेर पनि फल्लो सहकारी संस्थाले पैसा दिएन भनेर आवाज चाहिँ बाहिर बजारमा आयो।
दिएन।
अब त्यही सहकारी संस्थामा उहाँले जम्मा गरेको पैसा अर्को पर्सेन्ट अर्को, किन थोरै थोरै पुँजी जम्मा गरेर लगानी गरेको छ, हो कि होइन, ऋण लगानी गरेको छ। त्यो लगानी फिर्ता आएको छैन।
ओके।
फिर्ता नआइकन बचत कसरी फिर्ता दिने होइन, बचत फिर्ता कसरी दिने र लगानी नआइसकेपछि लगानी असुली गर्नको लागि हामी घर दैलो जानुपर्छ, उहाँलाई पत्रचार गर्नुपर्छ, टेलिफोन गर्नुपर्छ, हरेक चिज गर्नुपर्छ, भेटघाट गर्नुपर्छ। गर्दा उहाँहरूले पैसा तिर्ने चाहिँ उहाँले मनसाई गर्नुहुन्न। अनि हामी सङ्घर्ष समिति नतिर्ने भनेर सङ्घर्ष समिति गठन गरिएको छ भन्ने कुराहरू आयो। हेर्नुहोस् है, अब गएर अब हिजो पनि एउटा म हिजो दिनभरि म 3टा मिटिङमा बसेँ।
हेर्नुहोस् है यो विषयमा। अनि त्यस पछाडि त्यहाँबाट आएपछि म विभागको यहाँ चलिराखे पनि विभागको चाहिँ अनुगमनको टिमसँग बसेँ। अब के गरिरहेछ नेपालगञ्जमा, अब कोहलपुरमा पनि अब छिट्टै सुरु हुन्छ, नेपालगञ्जमा पनि ऋण असुली गर्नलाई बहुत गाह्रो भएर त्यहाँ एउटा सहकारीको मात्रै ऋण असुली समिति चाहिँ बन्दैछ। पहिला नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने, जब चाहिँ बचत फिर्ता गर्न सहकारीलाई प्रेस गर्छ भने जनतासँग पैसा असुली गर्न पनि नेपाल सरकारले चाहिँ सहयोग गर्नुपर्छ। पर्छ पर्दैन?
पर्छ एकदमै।
पर्छ। दुइटै नङ मासु जस्तै हो नि। त्यो हुँदाखेरि अब नेपालगञ्जमा धेरै सुरु भइसकेको छ। हिजोको मिटिङले अब चाहिँ साथीहरू कोहलपुरमा पनि हुन्छ। अब हामी सहकारी कर्मी जब चाहिँ पैसा फिर्ता गर्दैन, ऋणीले सहकारीको पैसा फिर्ता गर्दैन भने राज्यले के गर्ने, एकोहोरो हुन्छ। यदि होइन भने सहकारीको पैसा सदस्यलाई फिर्ता गर्न राज्यले फिर्ता गर्नु पर्यो, होइन भने हाम्रा ऋणहरू चाहिँ के गर्नु पर्यो त, राज्य चुक्ता गर्नलाई, ऋण फिर्ता गर्नलाई राज्यले सहयोग गर्नु पर्यो भन्ने हाम्रो आन्दोलन छ।
चुक्ता गर्न दिनु पर्यो।
यो कुरा भइरहेको छ। सङ्घर्ष समिति गठन गरेर यो कुराहरूलाई हामी सहकारीका पैसा तिर्नुहुन्न। हाम्रै मैले कोहलपुरमै सुने, म्याडम के गर्ने, यहाँबाट ऋण खाएर गएर बर्दियाको मधुवनमा गएर बसेँ, हामी ती व्यक्तिको घर खोज्दै गयौँ भन्दा म सहकारी सङ्घर्ष समितिको संयोजक हो, मैले तपाईँको पैसा तिर्दिनँ, सहकारीको पैसा तिर्दिनँ भनेर उनीहरूलाई धम्काएर चाहिँ पठाएछ। अनि मलाई त्यही कुरा आयो, के गर्ने म्याडम यसो भन्दा तपाईँहरू त्यहाँ जानुहुन्थ्यो, एउटा दुइटा कोहलपुरबाट उहाँ बर्दिया पुग्नुभयो, बर्दियाको सुरक्षा कर्मीलाई खबर गरेर तपाईँ त्यहाँ जानुभएको भएदेखि त्यहाँ भिडन्त पनि हुन सक्थ्यो, पक्कै पनि हुन्छ।
पक्कै पनि एकदमै।
अहिलेको के भने यो
अन्त मानसिकता नै त्यही छ नि पछिल्लो समय।
त्यही छ, सङ्घर्ष समितिमा बस्ने व्यक्तिहरू के गरेछ भने स्वयं उसले ऋण खाएको छ, उसको घर परिवारले ऋण खाएको छ, दाजुभाइले ऋण खाएको छ, होइन, त्यो ऋण नतिर्नको लागि ऊ समितिमा आबद्ध भएको छ। स्वच्छ हिसाबले मैले ऋण लिएर आएर तिर्नुपर्छ, व्यवसाय गर्ने हो, कोही बेला व्यवसाय असफल हुनसक्छ, कोही बेला चाहिँ व्यवसाय सफल हुनसक्छ। असफल गर्दैको कारण हुँदाखेरि सहकारीमा आएर जानकारी दिनु पर्यो। मैले भैँसी पाल्नको लागि लिएर गएकै कारणवश मेरो भैँसी मर्यो मानौँ न।
त्यो पनि भयो। अब सहकारीले पैसा असुल्नको लागि मानसिक टर्चर पनि दिने गरेको छ भनेर भनिन्छ नि।
अब यस्तो छ कि अब सहकारीले मानसिक टर्चर कसरी दिन्छ त? अनि जनता सदस्य आएर सहकारीमा कर्मचारीलाई आगो लगाइदिन्छु भन्ने, यहाँ पेट्रोल छर्केर आगो लगाइदिन्छु भनेर दबाब दिने, बचत फिर्ता लाने नपाउँदाखेरि अनि जसले लगानी गरेको छ नि, जसलाई लगानी गरेको उसले ऋण फिर्ता नभए त्यो पैसा कसरी फिर्ता हुन्छ? दोहोरै समझदारीमा आउनुपर्छ पर्दैन? सहकारीलाई मात्रै दोष दिएर हुँदैन कि। सहकारी त जनताको पैसा उठाउने, नेपाल सरकारको पैसा लिएर आएर सहकारी चलाएको छैन कि, छैन। जनता पैसा हो, जनता इमान्दारी हुनुपर्छ, सहकारी चलाउने व्यक्तिहरू पनि के हो त इमान्दारी हुनुपर्छ। दुइटै इमान्दारी भयो भने के हुन्छ?
एक किसिमले सहकारीले आपसी समझदारी, आपसी आर्थिक उन्नति गर्नको लागि नै समाजलाई सहयोग गरेको नै हो, समाजसेवा नै गरेको छ सहकारीले।
एकदमै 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 हो। सहकारी त समाजसेवी नै हो। जस्तो ब्याङ्क, वित्तीय ब्याङ्क भन्नुहुन्छ, ब्याङ्क कतिपय ब्याङ्कहरू डुब्यो भनेर भन्छ, त्यो ब्याङ्कलाई के गर्छ त राष्ट्र ब्याङ्कले चाहिँ कब्जा कारवाही गर्छ, कब्जामा लिन्छ पैसा।
कारबाही गर्छ।
किनभने त्यो ब्याङ्क खेल्नलाई खोल्नको लागि राष्ट्र ब्याङ्कमा चाहिँ पैसा उसले पहिला राखेर अनि ब्याङ्क खोल्न अनुमति दिन्छ र भोलि ब्याङ्क डुबेको खण्डमा राष्ट्र ब्याङ्कले के गरिदिन्छ, त्यहाँ सहमतिबाट राष्ट्र ब्याङ्कले पैसा तिर्दिन्छ। सहकारीको पैसा सहकारी खाएर, मैले के भन्छु भने खाएर भागेर बदमासी गरेर हिँड्ने सहकारीमा बसेर त्यहाँका सञ्चालक कर्मचारीलाई कारवाही गर्नुपर्छ, उनको जायज जे छ त्यसबाट असुल उपर गर्नुपर्छ। तर खाएको पनि छैन, त्यो पैसा त रेकर्ड हेर्नुपर्छ, त्यो पैसा चाहिँ लगानी गरेको छैन, लगानी असुली नभएसम्म कसरी जनताको पैसा सदस्यको पैसा फिर्ता गर्ने त, होइन? पहिला असुली गर्नुपट्टि लाउनु पर्यो अनि फिर्ता गर्नु पर्यो भन्ने हाम्रो चाहिँ माग छ।
अहिले यो सहकारी तीन खम्बे आर्थिक नीति बोकेर अगाडि बढिरहेको छ भन्छ, जसमा छ निजी, सार्वजनिक र सहकारी, होइन?
हजुर।
यो आर्थिक नीति बोकिरहँदाखेरि, बोकेर हिँड्दै गर्दाखेरि कतिको नीति कार्यान्वयन गरेर हिँड्नुभएको छ? यो तीन खम्बे आर्थिक नीति भनेको के हो, यो विषयमा पनि हामीलाई प्रश्न पारिदिनुहोस् न।
अब सरकारी, निजी र सहकारी। अब यस्तो छ, सरकारी भनेको सरकारी स्वामित्व भएर चाहिँ काम गरेको भयो, सार्वजनिक भयो।
सार्वजनिक।
अनि त्यस पछाडि व्यक्तिगत भनेर चाहिँ निजी भनेर लागेको व्यक्तिले उद्योग व्यापारहरू गर्छ, त्यो चाहिँ व्यापार चाहिँ वाणिज्य ब्याङ्क छ नि, वाणिज्य ब्याङ्क भन्न आयो कि उद्योग वाणिज्य सङ्घ होइन, व्यापारीहरूको उद्योगपतिहरूको, त्यसमा चाहिँ निजीमा गयो। सहकारी भनेको जनताको पैसा हो, वास्तविक कुरो गर्ने भने जनताको पैसा हो। म अध्यक्ष भइसक्यो मेरो पैसा, मेरो लगायत अरू साथीहरूको पैसा छ त्यहाँ, होइन? त्यसलाई चाहिँ राज्यले केही पनि सहयोग गरेको छैन, करमा चाहिँ ठगी दाबेर लिएको छ, सुविधा केही पनि छैन। अनि त्यस पछाडि गएर यी तिनवटा कुराहरूमा सरकारी सरकारी भयो, निजी भनेको व्यापारीहरूको चाहिँ कुरा आयो, सहकारी भनेको हामी जस्तै सहकारी हो। अहिले त सहकारीहरू त सबै पीडितै छन्, ऋणहरू लगानी गरेर असुली हुँदैन, जनताले उताबाट चाहिँ दिँदैन, दिन मान्दैन, जनतालाई नदिन आउने छ, सदस्यहरूलाई नदिन आउने छ।
दिँदैन, दिन मान्दैन। न
अहिले कुरा गर्नुहुन्छ महिला समाजसेवाले यो 2 वर्षको अन्तरालमा 2-2.5 करोड पैसा चाहिँ फिर्ता गरेको छ।
बचतकर्ताको।
त्यो पैसा फिर्ता गर्ने कसको त भन्दा यही कोहलपुरमा रहेका शिवशिखर अनि नमस्ते, अन्य चाहिँ एक दुईवटा अरू संस्थाहरू होइन, यी दुईवटा त एकदमै प्रख्यातै भएको हुनाले मैले चाहिँ भने अरूको नाम मैले लिँदिनँ। तिनले पैसा फिर्ता नगरेको हुनाले सबै सहकारी संस्थाहरू यस्तै हुन् भनेर धुइँको लाएर पैसा चाहिँ गरेर आउँछन्। यस्तो छ।
आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा लिएर उपस्थित भएका छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा आज हामीसँग हुनुहुन्छ महिला समाज सेवा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मीना ढुङ्गाना सिक्देल हुनुहुन्छ। उहाँसँग सहकारीको पछिल्लो अवस्था के छ, नीति नियम र यी यस्तै विषयमा हामी छलफल गरिरहेका छौँ। कार्यक्रम व्यवसायसँग व्यवसायका कुरामा यहाँलाई पुनः पनि स्वागत छ।
हस्, धन्यवाद छ।
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। अन्तिममा व्यक्तिगत कुरामा तपाईँको जोड दिए होइन, तपाईँ यो महिला सहकारी समाजसेवा बचत तथा ऋण सहकारी संस्थाको महिला अध्यक्ष हुनुहुन्छ होइन, यो महिला अध्यक्ष भएर काम गर्दा तपाईँको व्यक्तिगत रूपमा कस्तो अनुभव छ, कतिको सहजता छ चलाउन?
हजुर, अब व्यक्तिगत रूपमा मैले हेर्दै जाँदा अध्यक्ष भएर म विभिन्न ठाउँमा प्रतिनिधित्व गर्दाखेरि मलाई गर्व लाग्छ, किनभने यही सहकारी एकदमै गर्व लाग्छ।
पक्कै पनि,
यही सहकारीबाट प्रतिनिधित्व गरेर बाँके जिल्लाको बचत तथा ऋण जिल्ला सहकारी सङ्घ चाहिँ मेरै नेतृत्वमा स्थापना भएको हो, दर्ता भएको हो।
पक्कै पनि।
त्यहाँ पनि मलाई चाहिँ एकदमै साथीहरूलाई ग्यादरिङ गरेर होइन बाँके जिल्लाभरिको सहकारी बचत तथा ऋण सहकारी संस्थाको एउटा जाने सङ्घ बनाएँ मैले, त्यहाँ बस्ने फर्मन बनाएँ।
26 वर्षको अन्तरालमा एकदमै
अनि त्यहीँबाट प्रतिनिधित्व गरेर म जिल्ला यही महिला समाजसेवा जिल्ला सहकारी सङ्घको पनि 2 कार्यकाल म जिल्ला सङ्घमा बसेँ। एक कार्यकाल मैले सदस्य सञ्चालक सदस्य भएर काम गरेँ, एक कार्यकाल मैले उपाध्यक्ष भएर काम गरेँ होइन। त्यसले गर्दा जिल्लैभरि पनि भयो। यहीँबाट प्रतिनिधित्व गरेर म प्रदेश सङ्घमा पनि बचत तथा ऋण सहकारी लुम्बिनी प्रदेशको महिला उपाध्यक्षमा छु। अब यहीँबाट प्रतिनिधित्व गरेर विभिन्न अझ सबै साथीहरूसँग चिन्ने मौका मिलेको छ, मलाई गर्व लागेको छ। अब गर्वको जहाँ राम्रो हुन्छ त्यहाँ अप्ठ्यारो पनि हुन्छ होइन, चुनौतीहरू पनि आइरहेको छ।
एकदमै चुनौतीहरू पनि आइपर्छन्, ती सामना त पक्कै पनि गर्नुपर्छ।
अब चुनौती पार गर्दै गर्दै जाने हो, सफल हुनको लागि चुनौती पार गर्दै गर्दै जाने हो।
जस्तो अवस्था पनि चुनौती त पक्कै पनि आउँछन् नै, सफलता पाउनको लागि त सङ्घर्ष अवश्य गर्नुपर्छ।
आउँछ आउँछ हरेक चिजमा आउनुपर्छ, त्यसलाई ठुलो कुरो मान्नु हुँदैन, तर आउँछ, हुँदैन,
हार चाहिँ मान्नु हुँदैन हाम्रो महिलाहरूले होइन। पक्कै पनि यो तपाईँको जुन यो तपाईँको आर्थिक सशक्तिकरणका लागि महत्त्वपूर्ण सुझावहरू के छन् महिलाहरूका लागि?
सङ्घर्ष गर्नै पर्छ। अब महिलाहरूलाई त के भने आर्थिक सशक्तिकरणको लागि हामी धेरैतिर भौतारिएर अहिले महिलाहरूले ऋणै ऋणमा डुबे भनेको छ। अनि लघुवित्त ब्याङ्कहरू आए पनि त्यहाँ समूहमा आबद्ध भइदियो होइन, अनि अर्को सहकारी आए पनि आबद्ध भयो। धेरै ठाउँमा बस्ने, त्यहाँबाट कर्जा लिएर जाने, व्यवसाय केही नगर्ने भन्दा मैले दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भनेदेखि तपाईँहरू आबद्ध हुनुहोस्, ल ठिक छ, एउटा मात्रै सहकारीमा बस्दा तपाईँलाई चल्न अप्ठ्यारो भयो भने दुईवटा सहकारी संस्थामा बस्नुहोस्, त्यहाँबाट कर्जा लिनु, व्यवसाय गर्नुहोस्। होइन भने तपाईँ एउटैमा बस्नुहोस्, एउटैमा बसेर तपाईँलाई चाहिने व्यवसाय चाहिँ तपाईँले गर्नुहोस्। पहिला ठुलो व्यवसायमा पैसा चाहिँ फसाउनुभन्दा सानो व्यवसाय गर्दै गर्दै जानुहोस्, तपाईँको हातमा पैसा आउँछ। व्यवसाय नगरिकन घरै बसेर केही पनि पैसा आउँदैन। पैसा हातमा भइसकेपछि, पैसा आउने बाटो भइसकेपछि तपाईँलाई घर परिवार समाज सबले तपाईँलाई सम्मान गर्छ होइन।
एकदमै।
तपाईँ घरै बसिराख्नुहुन्छ, वल्लो घर पल्लो घर जानुहुन्छ, दिदीबहिनीका चाहिँ के भन्छ अरे कुरा गर्ने वातावरण चाहिँ हुन्छ नि गाउँघरमा। त्यस्तो किसिमको नगर्नु, तपाईँ व्यवसायमा लाग्नुहोस्। तपाईँहरूलाई आवश्यक परेको खण्डमा महिला समाज सेवामा चाहिँ तपाईँहरू आउनुहोस्, सदस्य बन्नुहोस्, जोडिनुहोस् र तपाईँलाई चाहिएको व्यवसाय गर्न चाहिएको पैसा हामी दिन्छौँ, हामीसँग जोडिएर अगाडि बढ्नुहोस् भनेर मैले अनुरोध गर्छु।
जोडिनुहोस्।
तर पैसा, आर्थिक पैसा आउने बाटोमा तपाईँहरू लाग्नुहोस् भनेर मैले अनुरोध गर्छु।
यो अब कार्यक्रम अन्त्यतिर पनि आइपुगेका छौँ, समय सकिएको भनेर स्टुडियोको घडीले सङ्केत त गरिसकेको छ मलाई होइन। यो अन्तिममा महिला माझ होइन बचत तथा ऋण सहकारीको महत्त्वबारे प्रमुख सन्देशहरू के छन् र अहिले चाहिँ नि तपाईँहरूको भविष्यको योजना के छ, त्यो योजना सहकारीलाई चाहिँ कहाँसम्म पुगेको हेर्न चाहनुहुन्छ?
अब सहकारी संस्थालाई कहाँसम्म भन्दा धेरै कुराहरू छ। यो समाजमा बसेर महिला दिदीबहिनीहरूको समस्यालाई समाधान गर्ने उपायमा हामी आर्थिकमा पहुँच पुर्याउने भनेर हाम्रो एउटा उद्देश्य छ। दोस्रो कुरा अब कहाँसम्म पुर्याउने भन्दा नि सबैतिर महिला समाजसेवालाई चिनाउने र त्यहाँ महिलाहरू मात्रै हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुहुन्छ, इमान्दारी हुनुहुन्छ, कसैलाई पनि बेइमानी गर्नुहुन्न, कसैलाई ठगेर हिँड्नुहुन्न। महिला दिदीबहिनीहरूले टोटल रूपमा विश्वास गर्ने ठाउँ को हो त भन्दा, कहाँ हो त भन्दा महिला समाजसेवा भनेर मैले सम्पूर्ण दिदीबहिनीहरूलाई चिनाउन चाहन्छु।
अन्तिममा तपाईँलाई केही भन्न मन लागेको कुरा?
अब मैले यहीँ कुरा गर्दै जाँदाखेरि अन्तिममा सम्पूर्ण मेरो आवाज सुन्ने दिदीबहिनीहरू कोहलपुर एफएमबाट अब दाजुभाइहरूले पनि पहल चाहिँ गरिदिनु, महिला समाजसेवामा आएर सदस्य बनिदिनुहोस्, अनि बचत गर्नुहोस्, अनि आवश्यक परेका कर्जा लैजानुहोस्, तपाईँहरूले व्यवसाय सुरु गर्नुहोस् र राम्रोसँग तपाईँहरूको भविष्य राम्रो होस् भन्ने पनि मैले शुभकामना दिन्छु। र सहकारीको यो भड्कौलो जुन अहिलेको आएको ऊ छ नि धमिलोपन, त्यो धमिलोपनपट्टि तपाईँहरू नलाग्नुहोस्। भविष्य गरिब दुखीको उद्धार गर्ने भनेको सहकारी नै हो। सहकारीमा आबद्ध भएर आउनुहोस्। ब्याङ्कले यो तपाईँ सहकारीमा आएपछि तपाईँ एउटा अंशियार हो। घरमा छोरो जन्मिएपछि, छोराछोरी जन्मिएपछि एउटा अंशियार हुन्छ भने तपाईँ सदस्य बनेर कारोबार गर्नु भने तपाईँ अंशियार हो। ब्याङ्कमा गएर तपाईँ ग्राहक बन्नुहुन्छ। हामी सदस्य बनाएर तपाईँलाई हाम्रो परिवार बनाउन हामी चाहन्छौँ। परिवारभित्र तपाईँहरू आउनुहोस् भन्ने मैले अनुरोध गर्छु। हस्
हुन्छ, यहाँको अमूल्य समय हामीलाई जुन यो दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। कतिपय हामीले सोध्न छुटेका प्रश्नहरू हामीले समेट्न सकेनौँ, त्यसको लागि हृदयदेखि नै क्षमा नै माग्न चाहन्छौँ होइन। र हामी तपाईँसँग पुनः पनि जोडिने अपेक्षासहित आज पनि छुट्टिन्छौँ।
हस्, धन्यवाद। आज मलाई कोहलपुर एफएमले निमन्त्रणा गरेर धेरैचोटि बोलाउनु भयो, मैले समय दिन सकेको थिइनँ। आज चाहिँ समय दिएर उहाँहरूले केही अपेक्षाहरू राख्नुभएको थियो, कति पुरा भयो कति पुरा भएन, केही कुराहरू समाजमा जाओस् भन्ने उद्देश्यले म यहाँ बोल्दैछु। मेरो आवाज सुन्ने सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद दिँदै, कोहलपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि निमन्त्रणा गर्नुहोस् भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हस् त, नमस्कार।
धन्यवाद। तपाईँ यति बेला सुनिरहनु भएको छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम व्यवसायसँग व्यवसायका कुरा। आजलाई भने व्यवसायसँग व्यवसायका कुरालाई छुट्याएको निर्धारित समय यहीँ सकिएको छ है भनेर स्टुडियोको घडीले मलाई भने बमोजिम म तपाईँहरूमाझ आजको बसाइबाट प्राविधिक मित्र भावना पाठकलाई मेरो आवाजलाई तपाईँको रेडियो सेट अनि मोबाइल सेटसम्म विद्युतीय ध्वनि तरङ्ग मार्फत पुर्याउन सहयोग गर्नुभयो यति बेलासम्म उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रम प्रस्तुतामा अर्को हप्ता फरक व्यक्तित्वसँग उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म शिवानी विक तपाईँको रेडियो सेटबाट ओझेल पर्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आराम गर्नुहोस्। नमस्ते।